गाइज आऊ चेस गरौँ। के गरौँ रे? चेस क्या चेस, गिलास ठोकाएर चेस भन्छ नि, हो त्यो गरौँ भनेको। त्यसलाई चेस भन्दैन क्या साले, चियर्स भन्छ। चेस भनेको त लुडोको दाजु पो त।
चेस चाहिँ कसरी लुडोको दाजु भयो? होलीको दिन शिवरात्रि सम्झेर भाङ खायो कि क्या हो?
भाङ खाएको भए यो कहाँ यसरी बसिरहेको हुन्थ्यो? ऊ त्यो कुनामा गएर गर्दै हाँसिरहेको हुन्थ्यो नि।
अबे साले।
गाइज चेस गरौँ न छिटो, जाँड सेलाउँछ क्या फेरि? जाँड सेलाउँछ अरे? जाँड पनि तात तातो खाँदैछस् कि क्या हो? होलीको दिन सबै चिज तात तातो खानुपर्छ, नत्र छालामा लागेको कलर जाँदैन, थाहा छैन तँलाई?
तेरो बाउले भन्यो होला।
कसले भन्यो तिमीलाई फेरि यस्तो हावा कुरा?
कसले भन्छ र? हस्तबहादुर सरले भन्नुभएको नि। त्यो हस्तेको काम छैन, जे पनि बोल्छ नि, त्यस्तोको कुरा सुनेर हुन्छ?
ओइ सरको नाम काटेर बोलाउँछस्? भनिदिउँ सरलाई।
भन्दैन त, हस्तेलाई हस्ते नभनेर के भन्नु त?
सरको नाम हस्तबहादुर कसले राखेको होला है?
जसले राख्यो एकदम सही राख्यो, बुढोको हरकतसँग पर्फेक्टली फिट हुन्छ यो नाम।
Yes, Daddy.
Guys chess नगर्ने हो तिमीहरू, म गएँ है त त्यसो भए।
अच्छा।
जा जा, पशुपतिमा गएर ढेडुहरूसँग बस, त्यस्तै देखिरहेछस्।
यो मात्र होइन ल, होलीको दिन सबै नेपालीहरू ढेडु जस्तै देखिरहेको हुन्छन्। विश्वास लागेन भने सेल्फी हान त, आफ्नो अनुहार देखेर आफै तर्सिन्छस्।
होली पनि कस्तो चुनावकै बेला हुनुपर्ने के, राम्रोसँग खेल्नु पनि पाइएन।
होली चुनावको बेला होइन क्या, चुनाव चाहिँ होलीको बेला भएको हो। होली त हरेक वर्ष यही समयमा हुन्छ नि।
बात तो सही है।
एकछिन ल गाइज, म आइहाल्छु। कहाँ हिँडेको त चाहिँ? यो दिएर आउँछु के, लास्टै गाह्रो भइसक्यो। जा जा मुतुवा, दिनमा 20 चोटि टोयलेट जान्छ, यसले त केटीहरूलाई डेटिङ पनि टोयलेटमै बोलाउँछ होला।
ओइ सुन्न, तसँग पिचकारी छ?
साले तू।
ओइ यो के गरेको तैँले? देखिनस् फुलहरूलाई पानी दिइरहेको छु। साले फोहोरी, टोयलेट जान सक्दैन थिइस्? जान त सक्थे कि, तर टोयलेट जाँदा जाँदै कटुमै खुस्किन्छ कि जस्तो लाग्यो के, त्यसैले यहीँ छोडिदिएको।
ओइ सुन्न, तसँग पिचकारी छ कि छैन?
छैन नि, भाइको थियो त्यो चकचकेले एक दिनमै पडाक पडुक पारिदियो। तँलाई चाहिँ किन चाहियो नि पिचकारी?
चाहिएको छ के, कोही कोहीलाई हेडसट हान्नु पर्नेछ।
तिमी पिचकारीले हेडसट हान्ने? पिचकारीको हेडसटले त कमिला पनि मर्दैन त।
मार्नको लागि होइन के, कोही कोहीसँग बदला लिनु पर्नेछ। अस्तिको होलीमा बाटो छेकेर हानेको छ मलाई।
कसले भन्दा कसले हान्यो तँलाई बाटो छेकेर? हामी त्यसको घर घेरेर हान्नुपर्छ।
Are you comedy me?
त बिचमा नआइज, यो मेरो बदला हो, म आफै लिन्छु।
बिचमा आएको होइन के, बिचबाट त हान्न, म छेउबाट हान्छु। भन्दा को तँलाई बाटो छेकेर हान्ने?
मेरो एक्स हो के, त्यो र त्यसको बोयफ्रेन्ड मिलेर मलाई अन्डा सट हानेको छ अस्तिको होलीमा। अब म कुहिएको अन्डा पिचकारीमा भर्छु अनि तिनीहरूलाई हेडसट हान्छु।
दुई दुई जनालाई एक्लै कसरी हान्छस्? मलाई पनि लैजा, म तेरो एक्सलाई हान्छु, त त्यसको बिएफलाई हान। तँसँग पिचकारी छ त? यो त पिचकारी खोज्दै हिँडिरहेछ। पिचकारी किन खोज्नु पर्यो? हामीसँग त जन्मजातै हुन्छ नि पिचकारी।
मैले भनेको मान्छौ भने यो कुरालाई यहीँ बिर्सिदेऊ। आज तिमी बदला लिन्छौ, अर्कोचोटि फेरि तिनीहरूले बदला लिन्छ, फेरि तिमी बदला लिन्छौ, यसरी यो बदला कहिले पनि सकिँदैन।
तेरो बाउले भन्थ्यौ।
हेर चमेली, तिमी मलाई रोक्ने कोसिस नगर। सुरुवात तिनीहरूले गरेको हो, त्यसैले अन्त्य म गर्छु।
अन्त्य म गर्छु डाइलग हानेर हुन्छ, अन्त्य गर्ने भए हिँडिहाल्न। बदला यसको हो कि तेरो? यो भन्दा धेरै त तँ पो चम्किरहेछस् त। चम्किनु परेन त, साथीको बदला मेरो बदला।
अच्छा।
जबसम्म म यसको एक्सलाई ठोक्दिन, लोलाले क्या लोलाले, तबसम्म म नुहाउँदिन, यत्तिकै बस्छु।
खेल खेलमा,
तिमी त त्यसै पनि नुहाउँदैनौ नि, ताल पर्यो भने तिमी यत्तिकै सुत्न पनि बेर लाउँदैनौ।
तिमीसँग फेरि होली खेल्नु पर्ने हो मैले? अघि भुइँमा लडाएर दलेको बिर्स्यौ?
मैले पनि तिम्रो पहेँलो दाँतलाई रङ्गी बिरङ्गी बनाइदिएको बिर्स्यौ?
मैले पनि तिम्रो टाउकोमा अन्डा फुटाएको बिर्स्यौ?
मैले पनि त्यही अन्डा तिम्रो मुखभित्र हालिदिएको बिर्स्यौ?
खत्तम।
किन ढ्याउ गर्दा काँचो अन्डा काँचो अन्डा गनाउँछ भनेको त? पख तिमीलाई अर्को होलीमा मास्क लगाएर अन्डा फुटाउँछु तिम्रो टाउकोमा, अनि हेर्छु कसरी हाल्दो रहेछौ मेरो मुखभित्र।
मास्क लगाएर आयो भने मास्क तात्तिने गरी खादिन्छु नि तिम्रो मुखभित्र।
ल के ल, जे जे च्यात्नु छ अर्को चोटिको होलीमा च्यात्नु। यो चोटिको होली सकिसक्यो, बरु नुहाउँदाखेरि कलर पो जान्छ कि जाँदैन त्यो कुराको चिन्ता गर न।
त्यही त हो नि सबभन्दा ठुलो समस्या, एक दिनको होलीले गर्दा एक हप्तासम्म कलरफुल भएर हिँड्नुपर्छ।
त्यति मात्र हो र, होली खेलेर घर गएपछि आफ्नै बाबुआमाले पनि चिन्नुहुन्न। अस्तिको होलीमा त मेरो मम्मीले मलाई एलियन सम्झेर पुलिस बोलाउनु भएको थियो। मेरो घरमा त झन् कसैले कसैलाई चिनेको थिएन। परिवारै होली खेल्नु गएको, फर्केर आउँदा त सबैको आँखा मात्र टल्किरहेको थियो।
तर यसको फाइदा पनि छ है, होलीको दिन कसैको अनुहार चिनिँदैन, त्यसैले क्रसलाई गएर I love you भन्दा पनि केही फरक पर्दैन।
अबे साले।
अनि कसैको अनुहार चिनिँदैन भने क्रसको अनुहार चाहिँ कसरी चिन्छौ त?
क्या सोच है रे तेरी।
क्रसको त सबै कुरा थाहा हुन्छ नि त चमेली, अनुहार नचिने पनि फिगर हेरेर थाहा भइहाल्छ नि यो मेरो क्रस हो भनेर।
मलाई त टिचरहरूसँग होली खेल्नु मजा आउँछ, स्पेसली म्याथ टिचरसँग।
किन? तिम्रो फेभरेट टिचर भएर हो?
के को फेभरेट हुनु? होलीको दिन साइन थिटा कस थिटा सबै निस्किने गरी दल्नु पाइन्छ नि त टिचरलाई, त्यही भएर।
कैसे कैसे लोग रहते हैं यार।
मलाई त मिसहरूसँग खेल्नु मन लाग्छ।
Why are you gay?
मिसहरूको नरम गालामा कलर दल्नु कम्ता मजा आउँछ।
अनि सरहरूको खस्रो गालामा चाहिँ दल्नु मन लाग्दैन?
छ्या, त्यस्तो खस्रो गालामा कसले दल्छ? सरहरूको गालामा दल्नु भन्दा त बरु म ढुङ्गामा दल्छु, त्यो बरु नरम हुन्छ।
गजब बेइज्जती है।
गाइज, तिमीहरूलाई थाहा छ हामी होली किन मनाउँछौँ?
मलाई थाहा छ। मलाई
भन त लु, हामी होली किन मनाउँछौँ?
होलीको दिन स्कुल, कलेज, अफिस सबैको होलिडे हुन्छ नि त, त्यसैले हामी होली मनाउँछौँ।
होलिडे त हरेक शनिबार पनि हुन्छ नि, हामी के हरेक शनिबार होली मनाउँछौँ? त्यही त, केही थाहा छैन, हावाको तालमा बोल्छ। मलाई थाहा छ होली किन मनाइन्छ। हामी होली मनाउँछौँ किनकि होली मात्र एउटा यस्तो दिन हो जहाँ अरूको गालामा पेन्टिङ गर्न पाइन्छ।
साले तू।
अर्को कारण पनि छ, हामी होली मनाउँछौँ ताकि महिनौदेखि ननुहाएको मान्छे पनि नुहाउनलाई बाध्य होस्।
तिमीले आफ्नै कुरा गरेको त होइन नि? तिम्रो कुरा सुनेर किन हो किन तिमीले आफ्नै कुरा गरिरहेको जस्तो लागिरहेछ मलाई।
ओइ, तसँग कलर उब्रेको छ भनेले त यो चमेलीलाई घोप्टो पारेर दलिदिनु पर्यो के?
सिधा दल्दा पनि भइहाल्छ नि, किन घोप्टो पारेर दल्नु पर्यो?
रुको जरा।
होइन, म घोप्टो पारेरै दल्छु के, सिधा दल्दा मजा आएन जस्तो छ।
मलाई जे पाइँदै नभन है, म बाबालाई बोलाउँछु नि फेरि।
बोलाउ बोलाउ, बाबा काका सबैलाई बोलाउ, जो जो आउँछ सबैलाई घोप्टो पारेर दलिदिन्छु। ओइ घोप्टे, अघि तैँले मेरो दुईटा लोला चलाएको होइन, त्यसको पैसा ले अब।
Are you comedy me?
के को पैसा? त्यो लोलाले मैले तँलाई नै हानेको होइन? तेरो लोलाले तँलाई नै हानेपछि मैले किन पैसा दिनु?
कौन है ये लोग?
यसको बेहोरा खत्तम छ क्या, जहिले यस्तै गर्छ। अस्तिको होलीमा मसँग कलर मागेर मलाई नै दल्नुलाई खेदाइरहेको थियो।
अनि तिमी चाहिँ किन भागेको त? तिमीले पनि दलिदिनु पर्दैन उसलाई।
कसरी दलिदिनु हौ, टोलको सबै बच्चा बच्चीहरू लिएर आएको थियो।
मलाई त होलीमा कलरै किन्नु पर्दैन, अरूलाई मागेरै 2-3 प्याकेट हुन्छ मेरो त।
कस्तो मगन्ते क्या तिमी त, आफै किन्न सक्दैनौ? 20 रुपियाँ त पर्छ नि।
20 रुपियाँको कलर किनेर के फाइदा, त्यसको त बरु चुइगम पो चपाउँछु।
जब 20 रुपियाँ खर्च गर्नु पनि के साह्रो लोभ गरेको के? यस्तो मान्छे किन होली खेल्नु?
अच्छा,
त्यसो भए तिमी देऊ न त मलाई 20 रुपियाँ, तिमी त लोभी छैन होला नि त।
मसँग अहिले छैन, नत्र 20 रुपियाँ होइन, तिमीलाई म 100 रुपियाँ नै दिन्थेँ।
चल झुटी।
त्यसो भए त मसँग पनि अहिले छैन, नत्र 100 रुपियाँ होइन, तिमीलाई म 100 लाख रुपियाँ नै दिन्थेँ। ओइ घोप्टे, ह्यान्ड्स अप। आज हो होली, अब तैँले खान्छस् गोली। आगो बाल्नु मन छ तर छैन मसँग सलाई, प्लिज गोली नहान, माफ गर्दे मलाई।
मैले व्हाइट बोर्डमा लेखेको कुरा तैँले किन मेटिस? मैले व्हाइट बोर्डमा लेखेको कुरा तैँले किन मेटिस? ओइ, तैँले चाहिँ यो गन कहाँ भेटिस?
जोसँग छ हतियार त्यही दुनियाँमा छाउँछ, जोसँग छ हतियार त्यही दुनियाँमा छाउँछ। यस्तो फाटफुटे सायरी हान्न त मलाई पनि आउँछ।
म हुँ सायरीको राजा, एक सेकेन्डमा बनाउँछु सायरी। म हुँ सायरीको राजा, एक सेकेन्डमा बनाउँछु सायरी। त्यसपछि के पो थियो? खोइ कहाँ गयो मेरो डायरी?
अबे साले।
तेरो डायरी मसँग छ, चाहिन्छ भने बन्दुक मलाई दे।
अच्छा।
तेरो डायरी मसँग छ, चाहिन्छ भने बन्दुक मलाई दे। 2 कौडीको सायरी छ यो डायरीमा, यो डायरी जलाइदे।
होली पनि सकियो गाइज, अब यहाँ बसेर छैन काम। होली पनि सकियो गाइज, अब यहाँ बसेर छैन काम। धेरै ढिलो भइसक्यो, अब सबैजना आफआफ्नो घर जाम।
तलबाट हात्ती आयो लामो लामो कान, बेसी बोल्नेलाई मुखैमा हान, कसलाई दिम यो जोबन। आमा भने हाट बजारमा मोमो थुक्पा बेच्छे, छोरी भने लुकी लुकी लभ लेटर लेख्छे, कसलाई।